खास गरी गत जेठ 3 गते सम्पन्न भएको केन्द्रीय कार्य समितिको बैठकले निर्णय गरेका विषयहरूलाई कार्यान्वयन गर्ने सम्बन्धमा बेसी छलफल गर्यो र हामीले निष्क्रिय र प्रभावहीन रहेका र अत्यन्तै विवादास्पद रहेका केही जिल्ला कार्य समितिहरूलाई विधान बमोजिम विघटन गर्ने निर्णय गरेका छौँ भने केन्द्रीय नेताहरूलाई तत्कालै भूगोल केन्द्रित जिम्मेवारीमा पठाउने भन्ने जुन हाम्रो निर्णय थियो त्यसअनुसारको कार्यविभाजन गर्ने, भूगोल तोक्ने काम 7 दिनभित्रमा सम्पन्न गर्ने र तत्कालै सबै नेताहरूलाई भूगोलको जिम्मेवारी दिएर पठाउने भन्ने निर्णय पनि गऱ्यौँ। र हामीले हाम्रा मान्यताहरू, हाम्रा मुद्दाहरू स्थापित गर्नको लागि र जनजीविकासँग सम्बन्धित विषयहरूमा समेत सरकारको ध्यान आकर्षण गर्नको लागि शान्तिपूर्ण नागरिक आन्दोलन अगाडि बढाउने र त्यसको लागि एउटा कार्ययोजना बनाउन हामीले महामन्त्री धवल शमशेर राणाको नेतृत्वमा एउटा कार्यदल बनाएका थियौँ र उहाँले पेश गर्नुभएको कार्ययोजना समेत परिमार्जनसहित पारित गरेका छौँ। आजको बैठकको मुख्य निर्णयहरू यिनीहरू नै। बजेटको विषयमा पनि हाम्रो अवधारणा तय भएको छ कि अहिले सरकारले जुन प्रकारको बजेट ल्यायो, नेपालमा जुन प्रकारको अहिले आर्थिक सङ्कट छ त्यसलाई अहिलेको बजेटले सम्बोधन गर्न सक्दैन, सामना गर्न सक्दैन र जनतालाई आशा जगाउने खालको हुन सकेन। अनुदान, अनुमान र ऋणमा आधारित यो बजेट न लक्ष्य अनुसारको अथवा अनुमान गरिए अनुसारको राजस्व प्राप्त हुनेवाला छ, न अनुदान प्राप्त हुनेवाला छ, न भएको बजेट यो कार्यशैलीबाट ठिक ढङ्गले खर्च हुनेवाला छ। भनेको रकम पनि प्राप्त हुन नसक्ने र प्राप्त रकम पनि खर्च हुन नसक्ने हामीले आशंका व्यक्त गरेका छौँ। र त्यसमाथि पनि अर्थमन्त्रीले राजस्व बढाउने नाममा जुन प्रकारले करको दर र दायरा बढाउने प्रयत्न गर्नुभएको छ र जथाभावी कर वृद्धि गर्ने र विभिन्न क्षेत्रहरू जसलाई चाहिँ करको दायरामा जबरजस्ती ल्याउने प्रयत्न गर्नुभएको छ, त्यसले अर्थतन्त्रमा झन् नकारात्मक प्रभाव पार्छ भन्ने हाम्रो निष्कर्ष छ। त्यो विधेयक संसदमा आएर छिटो प्रक्रियाबाट जाओस्। लाखौँ मानिसहरू, हजारौँ मानिसहरू जो नागरिकता पाउनबाट वञ्चित छन् उनीहरूलाई छिटोभन्दा छिटो नागरिकता विधेयक पास गरेर उनीहरूलाई नागरिकता पाउन सजिलो वातावरण बनाउनु पर्दछ। तर अहिले जुन प्रक्रियाबाट विधेयक प्रमाणित गरियो त्यो गलत भयो भन्ने हाम्रो कुरा हो। किनभने राष्ट्रपति व्यक्ति होइन, संस्था हो। यदि राष्ट्रपति संस्था हो भने एउटा राष्ट्रपतिले प्रमाणीकरण नगरेको कुरा अथवा एउटा राष्ट्रपतिले बेठिक देखेको कुरा अर्को राष्ट्रपतिले कसरी ठिक देख्छ? त्यसको आधार र संवैधानिक आधारहरू के के हुन् प्रष्ट हुनुपर्दछ भन्ने कुरा हामीले उठाएका छौँ।
राष्ट्रपति आलोचित हुँदै गर्दा त तपाईँहरूको एजेन्डालाई त थप बल नै पुग्छ नि, होइन?
हाम्रो एजेन्डालाई बल पुग्छ भन्ने भन्दा पनि हामीले राष्ट्रपति चाहिँ अभिभावकीय संस्था हुन सक्दैन, निष्पक्ष संस्था हुँदैन, त्यो दलको प्रतिनिधिकै रूपमा अन्ततोगत्वा देखिन्छ, दलको पक्षधर हुन्छ भनेर जुन कुरा हामीले भनिराखेको छौँ त्यो कुरा चाहिँ सत्य प्रमाणित भएको छ।